हेलो नमस्ते साथीहरू, ल नेपालबाट ठ्याक्कै 8 दिनमा सामान आइपुग्यो हाम्रो। यति खुसी भएर यता बुढोले पनि झिक्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ छोराले। अब नेपालबाट के सामान, अब त्यही त हो नि होइन र, आवश्यक सामानहरू त्यही अब आफ्नो नेपालको उही खानेकुरा नै त हो धेरै। ला यहाँ त फुटेछ के अलिकति, यो कालो भटमास पठाउनु भएको थियो आमाले, फुटेछ सबै त्यही हो। गाउँघरको दाल, गेडागुडी, सुकुटी, घिउ, मह, चिउरा, झिलिङ्गा, के के हो के के हो, सिलाम रे। अनि यो सबभन्दा बेस्ट तरुल यहाँ भर्खरै खन्दा खन्दै पठाउनु भएको भाउजूले, यति राम्रो आइपुगेछ। ल thank you भन्छु भाउजूलाई। अनि फेरि उता गाउँबाट पनि पुरा गेडागुडी, मह अनि सुकुटी पठाउनु भएछ। दिदीहरूलाई अनि बहिनीलाई पनि एकदमै thank you. यही भिडियोबाटै एकमुष्ट thank you सबैजनालाई बिचरा है। अनि आमाले झन् सबै चिउराहरू यताउति सिलाम रे, तिल रे, के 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 सबै आमालाई पनि सबैलाई धन्यवाद यही भिडियोबाटै दिन चाहन्छु। एकदम राम्रोसँग आइपुग्यो। अनि यहाँ चाहिँ सुकुटी चाहिँ यस्तो राम्रो छ कि, अनि बुढोले चाहिँ आज ल सुकुटी चट्ट फ्राई गर्दै हुनुहुन्छ। यता चाहिँ यो इस्कुस पनि आइपुगेछ है, राम्रै आइपुगेछ। अनि आजको खाना चाहिँ हाम्रो यही नै। ए चट्ट यहाँ लिनु पनि भएछ अलिकति पिउँदै। अनि यो चाहिँ भ्यान्टाको यो जापानिज स्टाइलको टेम्पुरा हो। अनि यही बनाएर आज चाहिँ यस्तै यस्तै खाने भनेर यही भ्यान्टाको यो पकौडा नै भनौँ न, पकौडा अनि सुकुटी भइहाल्यो। अब चिउरा आएछ, अरू के खाने, झिलिङ्गा सिलिङ्गा फ्राई गरेर। अनि यता फेरि यता च्याउ के यो मसरुम अनि क्यारोट अनि ब्रोकली हालेर यो पनि बनाउनु भएछ। वा आज त यहीसँग अब खाने हो हामी, यति खुसी छौँ हामी आज।